आदरणीय सचिवज्यू, हाम्रो प्रवेश कार्यक्रमलाई व्यवस्थित रूपले कार्यक्रम तय गरी यो प्रवेश कार्यक्रम राख्नु भएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यस औपचारिक कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड विनोद खतिवड़ाज्यू, केन्द्रीय सदस्यज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य लगायत सम्पूर्ण कमरेड मित्रहरू र मैले मान्नुपर्ने सबै तहका नेकपा एमालेका सम्पूर्ण मित्रहरूमा सर्वप्रथम म आफ्नो पार्टी प्रवेशमा यहाँहरूको हार्दिकताप्रति धन्यवाद दिन चाहन्छु। र मैले धेरै लामो समय नलिकन आज मैले नेपाली काङ्ग्रेसमा ठाकुरराम बहुमुखी क्याम्पसमा मैले 2045 सालमा म नेवी सङ्घमा प्रवेश गरी झन्डै 3 दशक लगभग 28-29 वर्षमा म लगातार रूपमा कुनै पनि जिम्मेवारी मैले पाउँदाखेरि आफ्नो जिम्मेवारी ठानेर पार्टीको इमान्दारिता प्रति मैले वफादार रही नेपाली काङ्ग्रेसमा बिताएको व्यक्ति म तपाईँहरूकै समीपमा रहेको व्यक्ति हुँ। म त्यस्तो ठुलो चाहिँ अर्को एउटा ठाउँबाट अथवा मलाई थाहा नहुने धेरै मित्रहरू हुनुहुन्न, तर पनि मैले के भन्न खोजेको भने मेरो शरीर नेपाली काङ्ग्रेसमा रहे पनि मेरो काम कर्तव्यको कारणले मैले नेपाली काङ्ग्रेसको वकालत विश्वेश्वर प्रसाद कोइरालाबाट प्रभावित भएर म भए पनि विश्वेश्वर प्रसाद कोइरालाले लिएको चिन्तन, यहाँको समृद्धि, यो समाजको विकास, मुलुकको विकास अब त्यो पार्टीमा रहेन भन्ने मैले ठम्याई। गणेश मानजीले जुन दिन पार्टी छोडिदिनु भयो, 50 वर्ष आफ्नो लामो सङ्घर्षमय जीवन र आफू असाध्यै ठुलो धनी परिवारको व्यक्ति भएर पनि नेपाली काङ्ग्रेसमा दिएको योगदानप्रति उहाँले नेपाली काङ्ग्रेसमा विचलन आएको छ, सैद्धान्तिक स्खलन भएको छ भन्ने कुराहरू रहँदा रहँदै स्वयं कृष्णजी कृष्णप्रसाद भट्टराई पनि निर्वाचन हुनुभयो, तर उहाँले बाँकी जीवन मुलुकको लागि सन्देश दिनुभयो र गणेश मानले भन्नुभएको थियो यो मुलुकको जिम्मा कुनै दिन कसैले लिन सक्छ भने त्यो कमरेड मदन भण्डारीले लिन सक्छ भनेर गणेश मानले भन्नुभएको थियो। मैले त्यति भनेपछि पनि अझ तपाईँहरूलाई खोजेर मैले आउनुपर्ने, मैले जानी नजानी जुन किसिमले मैले काम गरेँ, तर मैले आज धेरै मित्र साथीहरूले झन्डै 300-400 फोन मैले रिसिभ गरेको छु अस्तिदेखि। मैले भनेको छु मैले काङ्ग्रेसबाट केही दरगाह मैले गर्ने काम गरेको छैन, मैले सकेको इमान्दारसँग गरेको छु र मेरो बाँकी जीवन यहाँ अहिले नेकपा एमालेमा म प्रवेश गरेको छु। मैले कमरेड मेरा मान्नुपर्ने मेरा आदरणीय अध्यक्ष लगायत केन्द्रीय सदस्य धेरै साथीहरूसँग मैले भनेको छु कि मैले कुनै शर्तमा मैले यहाँ आएको छैन, तपाईँहरू ढुक्क रहनुहोस्। मैले सकेको मेरो जीवनभरि मैले यो नेकपा एमालेमा व्यतीत रहँदै र समाजको समृद्धि र मुलुकको विकासको लागि लाग्ने हो। र मैले भनेको छु आज अस्ट्रेलिया, अमेरिका र क्यानाडा जाँदाखेरि बिहानै बधाई छ भन्ने जुन एउटा हाम्रो संस्कार छ र त्यो नेपालमै बनाउने र त्यसपछि त्यो बनाउनको लागि हामी सबै लाग्ने र हामी आफ्नो घर बनाउनको लागि हामी अहोरात्र लाग्छौँ, हामीले हाम्रा छोराछोरीको लागि लाग्छौँ। तर अब इतिहासले धिक्कार्नेछ, हामीले इमान्दारी साथ काम गरेर मुलुकलाई कायापलट बनायौँ भने पक्का पनि अमेरिका, अस्ट्रेलिया सबै हाम्रै देशमा हुन्छ, यहीँ हुन्छ। यसको लागि सबैजना लाग्नुको लागि म अनुरोध गर्दै आजको दिनदेखि मैले नेकपा एमालेको सदस्य प्राप्त गरेको छु र त्यो सदस्यताको हैसियतले मैले कुनै पनि प्रकारको मैले पार्टी कमिटीले दिए हराएको काम जिम्मेवारी मैले पुरा गर्नेछु।